हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2079 साल फागुन महिनाको 4 गते बिहिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2023 फेब्रुअरी महिनाको 16 तारिक पर्दैछ। आज विजया एकादशी तिथि पर्दैछ, एकादशी व्रत पर्दैछ। फाल्गुन कृष्ण एकादशी तिथि, नेपाल सम्वत 1143 सेल्ना गा एकादशी। एकादशी व्रतको दिनमा व्रत लिने साथीहरूलाई सबै कुरा भलिभाँति थाहा छ। 15-15 दिनमा एक दिन उपवास बस्नु अत्यन्त राम्रो कुराकानी हो। पाचन प्रक्रियाका लागि पनि राम्रो हो, शरीरको स्वास्थ्यका लागि पनि राम्रो कुरा हो। त्यस भएका कारणले गर्दा परापूर्वकालदेखि यसरी एकादशी एकादशी व्रत लिन थालियो। तर व्रत नलिने साथीहरूले पनि भरसक धानको चामल आज नखाँदा राम्रो। भगवान विष्णुलाई प्रिय तिल, तुलसी यिनीहरू चाहिँ भगवानलाई चढाएर ग्रहण गर्दा राम्रो र भगवान विष्णुलाई मनपर्ने चिजहरू दया गर्ने, दान गर्ने, सेवा गर्ने राम्रो र हिंसा गर्ने अनि निन्दा गर्ने कामहरू नराम्रो। एकादशीको दिनमा विशेष बार्नुभयो भने विशेष राम्रो हुन्छ। र सँगसँगै नेपाल सम्बत 1143 सिल्ला गा एकादशी, मूल नक्षत्र, बवकरण, हर्षण योग, धनु राशिमा चन्द्रमा। धनु राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि धनु नै रहन्छ। बोलाउने नाम र चिनाको नाम एउटै राख्नुभयो भने विभिन्न काममा, कारवाहीमा, व्यापारमा, व्यवसायमा, यात्रामा राशि एउटै हेर्दा हुन्छ, नभए दुईटा हेर्दा झन् द्विविधामा परिन्छ र झन् राम्रो नराम्रो के हो के हो। त्यसो भएका कारणले गर्दा बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट पार्नुभयो भने राम्रो हुन्छ। अक्षर एउटै भनेका होइनौँ हामीले, राशि चाहिँ एउटै। एउटा राशिमा 9वटा अक्षर हुन्छन्, ती मध्येबाट तपाईँले राख्न सक्नुहुन्छ। र आज जन्मेका शिशुहरू केतु आद्य दशामा जन्मने भएका कारणले गर्दा केतुको मन्त्र ओम केन केतवे नमः, यो मन्त्र न्वारानको दिनमा सुनाइदिनु भयो भने राम्रो हुन्छ। अनुसन्धान प्रिय हुन्छन् आज जन्मने शिशुहरू, अनुसन्धान गर्न खोज्छन्, जे कुरामा भए पनि अनुसन्धान गर्ने, खोजबिन गर्ने, नयाँ कुरा पत्ता लगाउन खोज्ने रहन्छन्। तिनको त्यो स्वभावलाई जगाओस् भन्नका लागि केतुको मन्त्र पढ्नु राम्रो हुन्छ न्वारानको दिनमा। र हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुभयो, स्वस्थ शरीर धेरै राम्रो। अनि सक्नु भएन मन्त्रहरू श्रवण गर्नुभयो राम्रो, दान दक्षिणा गर्नुभयो राम्रो। र तपाईँको आफ्नै नाममा मन्त्रहरू पढेको श्रवण गर्नुभयो भने विशेष राम्रो रहन्छ। मन्त्रहरू सुनिरहने, नराम्रो नहोस् राम्रो होस्, काममा सफलता हासिल गरोस् भनेर भन्न सक्नुभयो भने, सुन्न सक्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै एक वयस्क व्यक्तिले औँठी लकेटहरू लगाउनु भयो भने राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सहयोगी वा हितैषी जनले तपाईको कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्, सचेत रहनुहोला। अलि द्विविधामा परिने र निर्णायक क्षमतामा कमी आउने योग छ। काममा केही प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ भने शत्रुहरूको चलखेल बढ्नाले केही अप्ठ्यारोमा परिएला, चुनौतीहरूको सामना गर्नुपर्ला। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ।
वृष राशि,
वृष राशिका लागि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ भने भूमि तथा मातृधनबाट लाभ मिल्नेछ भने विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। प्रयत्न गर्दा महत्वाकांक्षी योजनाहरू फलीफूत होलान्।
मिथुन राशि,
मिथुन राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। धैर्यले काम लिने समय छ। पशुपालन तथा कृषि क्षेत्रबाट भने सामान्य लाभ मिल्ने योग छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ।
कर्कट राशि,
कर्कट राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढी नै रहनेछ।
बाध्यतापूर्ण काममै समय बित्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। आम्दानी बढ्ने र फाइदा उठाउने समय छ। वैदेशिक यात्राको अवसर आउला। लेनदेनमा विवाद आउने योग परेको छ। यस अर्थमा सावधान रहनुहोला। सहयोगको तत्परता देखाउनेहरूबाट सजग रहनुहोला। तत्परता मात्रै देखाउन सक्छन्, सहयोग नगर्न सक्छन्, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने प्रयास गर्दा रोकिएका कामहरू बन्नेछन्। नयाँ काम पाउने योग छ, प्रयास गर्नुहोला। केही मात्रामा खर्च पनि बढ्नेछ। आलस्य जाग्नेछ। काममा लगानीको समय रहेको छ। काममा मातापिताको सहयोग पनि प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। अरूको भर पर्दा धोकामा परिने सम्भावना छ। यो कुरा विचार गर्नुहोला, सचेत रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने भूमि, वाहन र पैतृक सम्पत्तिबाट सामान्य लाभ मिल्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। मातापिता र आफन्तको सहयोगले काम बन्नेछ र नयाँ विशेष लाभ उठाउन सकिने किसिमको राम्रो किसिमको दिन छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ भने आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पनि पाइएला। प्रेमको बन्धन कसिने बेला छ।
तुला राशि,
तुला राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। समयमा काम पूरा नहुनाले खिन्नता बढ्ला। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने दिन छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या पर्न सक्छ कि भन्ने संकेत गर्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला। आर्जित धन, कमाएको धन तत्काल खर्च गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि पढाइमा राम्रै प्रगति हुनेछ। स्वास्थ्यमा कमजोरी र परिश्रम धेरै गर्नुपर्ने समय छ। तापनि काममा सफलता मिल्नेछ। भाग्योन्नतिको समय छ। अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। व्यापार व्यवसायमा समेत त्यति फाइदा नहोला कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि विभिन्न अवसर पाइने समय छ, तर सोचेको काम समयमा सम्पादन गर्न नसकिने हो कि भन्ने संकेत गर्दैछ। अवसर फुत्कन सक्ने सम्भावना छ। यो कुरा विचार गर्नुहोला। काममा केही चुनौतीहरू देखा पर्ने समय रहेको छ। समयको सदुपयोग गर्ने कोसिस गर्नुहोला। धेरैले सहयोगको तत्परता देखाउनेछन्। नसोचेको फाइदा उठाउन पनि सकिनेछ। राम्रो किसिमको दिन छ, मिश्रित किसिमको दिन छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। छरछिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तापनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। मान्यजनसँग असमझदारी बढ्ला, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। स्थानान्तरण र टाढाको यात्राको सम्भावना छ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। पितृधन समेत लाभ हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका पनि छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको पनि सम्भावना छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूका जिम्मेवारी समेत वहन गर्नु पर्ला। प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूले धोका दिन सक्छन्। प्रयत्न गर्दा गोप्य रहस्य पत्ता लगाउन सकिनेछ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ। स्वास्थ्यमा पनि अलि कमजोरी अनुभूति हुनेछ। यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 4 गते बिहिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:41 देखि दिउँसो 12:23 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त, अन्तिममा लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल दिउँसो 1:43 देखि दिउँसो 3:07 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरेका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिइएको समय अन्तर गराउनु पर्छ। तपाई पूर्वमा हुनुहुन्छ वा पश्चिममा हुनुहुन्छ भने घटाउनु वा जोड्नु पर्ने हुन्छ। शुभ समयका लागि हामीले नेपालभरिका लागि विचार गरिवरिरहेका छौँ। शुभ समयमा तपाईले केही विचार गर्नु पर्दैन, मात्रै राहुकालमा यो जोड घटाउको कुराकानी हो। सामान्य काम गर्दै हुनुहुन्छ, यही शुभ समयलाई आधार मान्न सक्नुहुन्छ। अलि विशेष काम छ, नयाँ काम छ, ठूलो काम छ, लामो यात्रा गर्ने काम छ भने योग्य ज्योतिष गुरुलाई सोध्नुभयो भने विशेष राम्रो हुन्छ। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, त्यहाँबाट तपाईले नयाँ काम गर्न खोज्दै हुनुहुन्छ भने त्यहाँको समय अन्तर गराउनु पर्ने हुन्छ। सूर्य उदय, सूर्य अस्त, राहुकाल यी समयहरू अन्तर गराउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि विशेष योग्य ज्योतिष गुरुलाई सोधेर अनि काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुराहरू खानुभयो, लगाउनुभयो भने तपाईका लागि विशेष राम्रो हुन्छ। सन्तान सन्तति सही जन्मन्छन्। दही आजका लागि दोह द हो। यसले तपाईको दिमागमा सही निर्णय जगाउँछ, निर्णय क्षमता अभिवृद्धि गराउँछ। अनि सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। यसो गर्नाले तपाईको बाटोमा यात्रामा अपसकुन दोष रहँदैन, कामहरू सफल बन्छन् भन्ने भनाइरहेको छ। तपाईले यात्रामा जाने क्रममा मठ मन्दिरमा परिक्रमा गर्नुभयो, बिरुवामा पानी लगाउनुभयो, चराचुरुङ्गीलाई चारो दिनुभयो अनि सँगसँगै अगाडि काममा यात्रामा जानुभयो भने तपाईको काममा अपसकुन दोष रहँदैन, यसरी बताउँछ। सँगसँगै साहित्य जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने कामहरू, पितृ कामहरू आजलाई राम्रो जुरेको छ। यसले राम्रो फल प्राप्त गराउँछ। यो कुराकानी राख्यौं। आज हामी विशेष कुरा भनेर जोड्दैछौँ, पितृकार्य किन गर्ने? श्राद्ध गर्नै पर्छ भन्ने छ, अथवा श्राद्धमा कपाल नकाटे पनि हुन्छ होला। बाँचुन्जेल पो बुवा आमाको सेवा गर्ने, मरेर गइसकेपछि किन बेकारमा त्यो खर्च गर्नु, बरु गरिब दुखीलाई खाना दिनु, त्यो पिण्ड बनाएर खिर पकाएर अनि बालुवामा लडाउँदा केही हुन्छ भन्ने जमात पनि छ हामी कहाँ। र श्राद्धको दिनमा श्राद्ध नगरेर यसो गरिब दुखीलाई खुवाउने जमात पनि छ हाम्रो समाजमा। अब यहाँनिर कुराकानी जोड्छौँ, हामी पशु होइनौँ, पशुभन्दा भिन्न हौँ। कपडा लगाउनै पर्छ भन्ने छ, नलगाउँदा पनि हुन्थ्यो होला। वाहियात खाए जति सबै भोलि आची भएर जाने हो, अलिक कम खाँदा पनि हुन्थ्यो होला। हामीलाई स्वाद चाहिन्छ, रमाइलो चाहिन्छ, राम्रो चाहिन्छ, मिठो चाहिन्छ, चटक्क देखिनु परेको छ। पर्फ्युम सर्फ्युम पनि किन लगाउनु पर्यो, नलगाउँदा पनि हुन्थ्यो। यो एक किसिमको तर्क हो। अर्को किसिमको तर्क हुन्छ, भगवानलाई बत्ती देखाएर हुन्छ, सूर्य भगवानलाई बत्ती देखाएर हुन्छ, नदीमा पानी चढाएर हुन्छ, उनी भगवानको फलेको चिज भनेर उनी भगवानलाई चढाउँदा लक्ष्मी मातालाई रुपियाँ पैसा तपाईँको 10 को नोट दिनुपर्ने हुन्छ भन्ने जमात पनि छ। हो, लक्ष्मी मातालाई पैसा चाहिएको होइन, सूर्य भगवानलाई एउटा बत्ती चाहिएको होइन, कुनै नदीमा लगेर तपाईँले पानी चढाउँदैमा के के नहुने हो होइन, हामीलाई चाहिएको हो यो। उहाँको त्यो लामो समयसम्मको अनवरत प्रक्रियाका लागि धन्यवाद भन्ने हाम्रो प्रक्रिया हो यो। हाम्रो आत्मसन्तुष्टिका लागि, हाम्रो मस्तिष्क जागृतिका लागि, हाम्रो मस्तिष्कमा रिफ्रेसनेस जगाउनका लागि गरिएको प्रक्रिया हो यो। यो अर्को किसिमको तर्क हो भने बुढापाकालाई सेवा गर्ने, शुश्रूषा गर्ने अनि मरेर गएपछि श्राद्ध गर्ने हाम्रो प्रक्रिया हो यो। हाम्रो आफ्नो पहिचान हो यो र हाम्रो यो संस्कार हो। यही संस्कार भएका कारणले गर्दा न हामी संस्कारित छौँ, परिष्कृत छौँ, परिमार्जित छौँ र विश्वमा उच्च कोटिको सनातन धर्म परम्परा, वैदिक परम्परा भनेर उच्च कोटिको भनिएको छ। अन्यथा यसलाई कमजोर ठानिन्थ्यो। अब यही कुरा आउँछ, आफ्नो आफ्नो स्थानमा आफू आफूलाई हुन्छ। भगवानलाई किन दुध चढाउनु पर्यो, गरिब दुखीलाई खाना दिँदा हुन्थ्यो, अथवा पितृलाई किन पिण्ड लडाउनु पर्यो, गरिब दुखीलाई खाना दिँदा हुन्छ भन्ने कुरा किन भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट के हुन्छ, के प्राप्त हुन्छ पिण्ड लडाउँदा वा मन्दिरमा गएर दुध चढाउँदा के प्राप्त हुन्छ भनेर हामी हरेक ठाउँमा फाइदा खोजिरहेका हुन्छौँ। तपाईँ हाम्रो शरीर होइन बिस्तारै कमजोर हुँदै जान्छ। कमजोर हुँदै गएपछि आफ्नो शरीरले काम गर्न छोडेपछि छोराछोरीले तपाईँ हामीलाई किन राख्ने? फाइदा आउँदैन त्यहाँ। लगेर भिरबाट लडाउँदा पनि भयो अथवा गोली ठोकेर मार्दा पनि भयो, लगेर माछालाई हालिदिँदा पनि भयो, तर बाँचुन्जेल त खाना खुवाउँछन् नि हाम्रा सन्तान सन्ततिले। किनभने जीवनभर दुःख सयल गरेर सन्तान सन्ततिका लागि हामीले केही कमाएका होलाौँ, नाम दाम इनाम वा बदनाम वा गुमनाम जे होस् कमाएका हुन्छौँ, त्यो त तिनलाई पक्कै छ नि। त्यस आधारमा उनले हामीलाई सेवा सुसुर्वा गर्लान् भन्ने आशामा हामीले आफ्ना अग्रजहरू, पितृहरू, पुर्खाहरूका बारेमा सम्झने, स्मरण गर्ने बाँचुन्जेल। फाइदै सोच्ने हो भने हरेक कुरामा फाइदा भन्ने हुँदैन, हरेक कुरामा रिटर्न भन्ने हुँदैन। हामीले नसोचिकन नबुझिकन फ्यात्त फ्यालिदिन्छौँ हाम्रो कार्बन डाइअक्साइड, अनि त्यही कार्बन डाइअक्साइड त्यही बिरुवालाई चाहिन्छ अरे, अनि त्यो बिरुवाले हामीलाई फेरि अक्सिजन बनाएर दिन्छ अरे। उसले दिएको निगाह गरेको होइन। प्रकृतिको नियम यस्तै छ कि तपाईँले काहीँ कतै केही दिनुभयो भने त्यो काहीँ कतै केही फ्याल्नुभयो भने पनि अर्को कसै न कसैलाई त्यो काम दिइहाल्छ। त्यो प्रकृतिमा आफै इकोसिस्टम भएर, आफै परिमार्जित भएर काम दिएरै मात्रै आउँछ। अन्यथा हामीले फ्याँकेको, हामीले थुकेको, हामीले फु गरेर फ्यालेको कार्बन डाइअक्साइड कहीँ काम नदिने हुँदैन। त्यस अर्थमा कहीँ न कहीँ केही न केही काम दिन्छ। यस अर्थमा पितृकार्य, श्राद्ध, कपाल काट्नु, पशुपक्षीभन्दा भिन्न हुनु हो, सूर्यलाई बत्ती दिनु, नदीमा पानी चढाउनु, यो विशिष्टकृत संस्कार हो। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। विवाहको लागि laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको जोडी खोज्ने काम गर्छौँ। प्रविधिमा बेबौर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ तपाईँले। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।